नमस्कार, म निमेश अधिकारी। कार्यक्रम कृषि डबलीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम च्यानल 4 नेपाल टेलिभिजनबाट हरेक हप्ता प्रसारण हुने गर्दछ। कार्यक्रममा हामी कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेट्नेछौँ। आजको कार्यक्रममा हामी नेपालमा पछिल्लो समय आम किसानमाझ आकर्षण बढिरहेको किवी फलका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्दछौँ। फलफुलको राजा मानिने सर्वगुणी र लाभकारी किवी एक पोषणयुक्त फल हो। विशेष गरेर बालबालिका र सुत्केरी महिलालाई पोषणका लागि खुवाइने यस फलको आकर्षण बढ्दै गएपछि विभिन्न जिल्लाहरूमा यसको विस्तार हुँदै गएको छ। दोलखा, सिन्धुपाल्चोक लगायतका डाँडामा अहिले किवी फल देख्न सकिन्छ। आज हामीले सिन्धुपाल्चोकका किवी खेती गर्ने किसानसँग कुराकानी गरेर यो रिपोर्ट तयार गरेका छौँ। ठेकीफल अथवा किवी फल, अङ्ग्रेजीमा चाहिँ यसलाई किवी फ्रुट भनिन्छ। किवी फल लहरामा फल्ने एक प्रकारको अत्यन्तै पोसिलो फल हो। फल अन्डा आकारको खैरो रङको मसिनो भुसले ढाकेको हुन्छ र एकपटक लगाएपछि लामो समय अथवा 30-40 वर्षसम्म लगातार फल दिइरहन्छ। यसको फुल फागुन चैत महिनामा फुल्छ र कार्तिक मङ्सिर महिनामा फल टिप्नका लागि तयार हुन्छ। किवी फल नेपालमा भित्रिएको लगभग 30 वर्ष जति भए तापनि यसको प्रचार प्रसार र उत्पादनको कमीले नेपाली जनमासमा परिचित हुन सकेको छैन।
यो किवी खेती एउटा हो भने यस्तै खेतीहरूमा अब हामीले हाम्रो भूगोल अनुसार कहाँ के हुन सक्छ त्यो अनुसारको चाहिँ हामी प्लान गर्दैछौँ। यो वर्ष पनि हामीले नेपालको विभिन्न भागमा ठुल्ठुला 8वटा चाहिँ फलफुलको होइन, नेपालमा हुने राम्रा जातका फलफुलको चाहिँ हामीले नर्सरीको फर्महरू सुरु गर्न लागिरहेका छौँ नेपाल कृषि सहकारी केन्द्रीय सङ्घले। र त्यस्तो फर्महरू अहिले चाहिँ यही सिन्धुपाल्चोकमा पनि हामी भोटेचौरमा चाहिँ अब यो अहिले जुन हामीले कृषि यो किवीको फर्म देख्यौँ, यस्ता फर्महरू धेरै हामीले चाहिँ डेभलप गर्नुपर्छ भनेर काभ्रेमा पनि छ। त्यसपछि अहिले हामीले चाहिँ सिन्धुपाल्चोकमा गरेका छौँ, स्याङ्जामा छ, त्यसपछि धादिङमा पनि अहिले यसपालि हामी सुरु गर्दैछौँ। र यो विभिन्न जिल्लामा यसरी चाहिँ किसानले गर्न लागेको खेती फलफुल खेतीको लागि हामीलाई बेर्ना भएन भनेर चाहिँ किसानलाई त्यो समस्या नहुनको लागि यो वर्षबाट हामीले चाहिँ एउटा पाइलटिङको लागि खालि त्यो कि फर्म चाहिँ त्यो हामीले बनाउन लागेको नर्सरी फर्म चाहिँ 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै यसरी थपिँदै जाँदा फर्म पनि ठुलो हुँदै जाने र त्यसलाई रिभल्भिङ फन्डको रूपमा चाहिँ फन्ड राखेर चाहिँ अनि त्यो बेर्ना बेच्दै जाने, त्यसबाट आएको इन्कम जोड्दै गएर चाहिँ फर्मलाई नै डेभलप गर्ने होइन, यो कामहरू पनि अहिले हामीले गरिरहेछौँ। र अब त्यो गर्ने भनेको चाहिँ हामीले अहिले यतिखेर गर्न लागेको चाहिँ अब किवीको गर्न लाग्यौँ हामीले। यो किवी नेपालको लागि भयङ्कर महत्त्वपूर्ण ठाउँ छ। अनि त्यसपछि गएर एभोकाडो पनि अब हामी सुरु गर्ने भनेर लागिरहेछौँ। एभोकाडो पनि यो फलफुलमा चाहिँ सबैभन्दा राम्रो एउटा फलफुलको रूपमा आएको छ। त्यसै गरी चाहिँ अब हामी सुन्तलालाई कसरी डेभलप गर्ने भनेर अनि कागतीको लागि पनि कसरी गर्ने भनेर अहिले गरी विशेष गरी 5-7वटा फलफुललाई टार्गेट गरेर अहिले हामी फर्मको चाहिँ स्थापना गर्दैछौँ।
बजारको अब यो नयाँ फल पनि भयो, नयाँ फलफुल नेपाली उसमा उपभोक्तामा खास यसको त्यति बानी अभ्यास त पनि छैन यो प्रयोग गर्नलाई। बजारीकरणको कतिको कस्तो छ? यो त लार्ज स्केलमा उत्पादन हुँदैछ।
अब बजार भन्दाखेरि अब हाम्रो खालि हामीले व्यवस्थित गर्न नसकेको हो। यो किवी चाहिँ नेपालीले 1 केजीको 800 रुपियाँको दरले पनि किनेर अहिले काठमाडौँमा धेरै मान्छेहरूले खाने गरेका छन्। इभन मैले पनि अरू चाहिँ शरीरलाई चाहिँ हानि हुने खाले जुन अब हामी चाहिँ धुम्रपान गर्छौँ, त्यसपछि चियाहरू पनि अलिक बढी खान्छौँ, यस्तोमा जाने खर्चहरू चाहिँ वास्तवमा मैले पनि त्यो किवी किनेर खान थालेको छु। भनेपछि यो किवी चाहिँ ले चाहिँ मान्छेको स्वास्थ्यमा जब राम्रो गर्न थालेपछि यसको माग बढी भएको छ र त्यो चाहिँ सबभन्दा बढी चाहिँ ठुलो स्केलमा चाहिँ न्युजिल्यान्डबाट आइरहेछ भने अब ठुलो स्केलमा विदेशबाट किवी आएर नेपालमा बिक्री हुन्छ भने हाम्रो नेपालको किवी र बाहिरको किवी हामीले खाएर टेस्ट गरेर हेर्दाखेरि बढी स्वाद चाहिँ नेपालको किवीको छ। तर यहाँले भन्नुभएको झैँ गरी चाहिँ यसको मार्केटको कुरा चाहिँ अरू अब यसको स्वाट्ट निस्किन्छ एकैचोटि भत्तै, अनि त्यतिखेर नै यसलाई चाहिँ बजारमा लगेर बिक्री गर्नुपर्छ। लामो समय लङ टाइमसम्म राखेर राम्रो मूल्य हुने बेला यसलाई बिक्री गर्न सकेकै छैन, किनभने त्यसको लागि चाहिँ यो भण्डारण गर्ने चिस्यान केन्द्रको चाहिँ कोल्ड स्टोर चाहिँ हामीले त्यो व्यवस्था गर्न सकेका छैन। यदि हामीले कोल्ड स्टोर पनि व्यवस्था गर्ने र यसको प्रशोधन उद्योग पनि हामीले सँगसँगै यसलाई चाहिँ यो उत्पादन सँगसँगै जोडेर लान सक्यौँ भनेदेखि चाहिँ त्यो मार्केट चाहिँ हाम्रो नेपालमा सम्भव छ है। किनभने त्यो बनाएको प्रशोधन गरेको चिज पनि यहाँ पनि खाने, लङ टाइमसम्म पनि त्यो रहने र अनि विदेशमा पनि हामी बेच्न सक्छौँ। त्यसो भएर चाहिँ बजारको लागि सम्भावना छ, तर यसमा चाहिँ अब यो किवी खेती गर्ने किसान मात्रै मिलेर यो बजारलाई स्थापित गर्नलाई गाह्रो छ। किनभने यसको कोल्ड स्टोरको कुरा, प्रशोधन उद्योगको कुराहरूलाई लिएर हेर्दाखेरि चाहिँ सरकारले पनि अरू सहयोगी निकायले पनि यसलाई सपोर्ट गर्यो भने मलाई लाग्छ बजारको चाहिँ राम्रै सम्भावना हुन्छ होला।
नेपालमा यसको सम्भावना अत्यन्तै राम्रो छ। यसको लागि वर्षा सिजनमा पानी नजम्ने र अन्य समयमा सिँचाइको सुविधा भएको पाखो जग्गा उपयुक्त हुन्छ। नेपालको सन्दर्भमा यो फल 1000 मिटरदेखि 3000 मिटरको उचाइसम्म पहाडमा खेती गर्न सकिन्छ। नेपालको हिमालदेखि उच्च पहाडी क्षेत्र जहाँ हिउँदमा चिसो हुने र वर्षामा पानी पर्ने र बढी आर्द्रता भएको हावापानी हुन्छ, त्यस्तो ठाउँको लागि यो फल उपयुक्त हुन्छ। नेपालको सन्दर्भमा पूर्व इलाम पाँचथरदेखि दोलखा हुँदै पश्चिम डडेलधुरा बैतडीसम्म यसको खेती गर्न सकिन्छ। हाल नेपालको सुन्तला लगाएको क्षेत्र भन्दा माथि र स्याउ लगाएको क्षेत्रभन्दा तलको लाखौं हेक्टर भूभाग जहाँ कृषकहरूले परापूर्वकालदेखि केवल मकै कोदो लगाउँदै निर्वाहमुखी खेती गर्दै आएका छन्, त्यस्ता ठाउँमा यो प्रविधिको पहुँच बढाई रोजगारी, आय आर्जन तथा देशकै अर्थतन्त्रमा ठूलो सहयोग हुने सम्भावना रहेको छ।
सपना देखेरै चल्नुपर्छ, सपना नदेखिकन विपनामा हकिकत त्यो हुँदैन। सपना मैले चुनाव अगाडिदेखि नै भनौँ या यही ठाउँमा पढ्यो, हुर्क्यो, बढ्यो, यही ठाउँको हरेक कुराहरू यही वनपाखामा घाँस दाउरा गरेर हुर्क्यो। अब यो वनपाखामा घाँस दाउरा मात्रै होइन, चुलो चौका मात्रै होइन, अब यो गाउँठाउँलाई केही परिवर्तन गरेर आधुनिकीकरण, आधुनिक रूपमा के छ यहाँको सम्भावना, त्यो प्रबल सम्भावनालाई खोजी गरेर त्यतातिर औद्योगिकरण गरेर कृषि व्यवसायीकरण गरेर के गरेर हुन्छ सबैजनालाई। अब यहाँ मकै लगाएर बसेको छ बाजेले, बाउले पनि त्यही मकै लगायो, छोराले पनि त्यही मकै लगायो। त्यो मकै अब शिवपुरी बफर जोन क्षेत्र पनि घोषणा गरेको छ, वन्यजन्तुलाई मार्नै पाइँदैन, आरक्षण क्षेत्र घोषणा गरेको छ। वन्यजन्तु आएर खाए मकै नखाए भोकै भन्ने हाम्रो ठाउँमा मकै यति नराम्रोसँग सत्यानाश गरिदिएको छ। अब त्यसको उपाय के त? पर्खाल लाएर नि हुँदैन होइन, अब मारेर नि साध्य छैन, मार्न त नियम कानुनले दिँदैन। त्यो कारणले गर्दा यसको वैकल्पिक खेतीको रूपमा चाहिँ यसलाई स्थापित गराउन सकिन्छ भन्ने त्यो बेलादेखि नै थियो। उहाँ सरहरूले यति धेरै मिहिनेत गर्नुभयो, 40-40 जनाले एउटा व्यावसायिक रूपमा आफ्नै यो मेरै हो भनेर जसरी मनदेखि नै माया गरेर त्यसरी व्यवसाय सुरु गर्नुभएको छ। सानो हिम्मतले होइन, ठुलो हिम्मतले नेपालमा एउटा प्रचार प्रसारै नभएको चिजलाई यसरी ठुलो रिस्क लिएर आफ्नो जग्गामा उब्जाउने भने जग्गा त्यसरी गरेर आफूसँग भएको पैसा खर्चेर हरेक कुराहरू गरेर यतिसम्म गर्नुभएको छ। उहाँहरू साँच्चै नै सामान्य काम गर्नुभएको छ, एउटा उदाहरणको पात्र हुनुहुन्छ। यो कारणले गर्दा 40 जना मात्रै नभएर अब भोलि फ्याक्ट्री चल्दै जाला, कटिङ गर्ने, फल टिप्ने, गोडमेल गर्ने हरेक कुराहरूमा यही गाउँको मान्छेले रोजगार पाउँछ, प्रत्यक्ष रूपमा यहीँको मान्छे प्रभावित हुन्छ। दुई पैसा कमायो भने यो उहाँहरूले यहाँनिरबाट केही मुनाफा कमाउनु भने पक्कै साँचो कुराको प्रचार प्रसार गर्नु गाह्रो हो, साँचो कुराको सत्य कुरा पत्ता लगाउनु गाह्रो हो। यो कुरो यो कामबाट यस्तो हुँदो रहेछ भने पत्ता मात्रै लगायो भने अरूले पनि पक्कै गर्छ। त्यो कारणले गर्दा छेउदेखि टुप्पासम्म, उतादेखि यतासम्म जहाँ जहाँ सिमाना पर्छ त्यो सबै ठाउँमा चाहिँ किवीको प्रबल सम्भावना छ। चियाको त्यस्तै सम्भावना छ, चियाको निमित्त नि सरसल्लाह भइरहेछ। यो एउटा 70 सालमा सुरुवात गर्नुभयो, अहिले तत्काल यही वर्षबाट अर्को दुईवटा समूहले पनि सुरु गरिसकेका छ। यहाँ पर राजन गुरुङ, जयराम गुरुङ लगायत सञ्चमान तामाङ उनले आफ्नै जग्गामा उहाँहरूले नि एउटा समूह बनाएर यही देखेर नै गर्नुभयो। भोलि त्यो देखेर अझ यो सबै देखेर अरूले नि यो बाँझो बारी, यो बाँझो खेत, बाँझो बारी, यो मकैको खेत हुने ठाउँ होइन, कोदो मकै लगाइरहनु पर्छ भने छैन, यहाँबाट मुनाफा हुन्छ, आयमूलक बन्छ भनेपछि पक्कै गाउँलेको चेत खुल्छ। त्यति बेला यो समृद्धि, हैबुङ समृद्ध बन्नलाई, नगरपालिकाको यो सुन्दर नगरको यो एउटा वडा नम्बर 3 समृद्ध बन्नलाई, यहाँको मान्छे सक्षम बन्नलाई, आर्थिक रूपमा सबल बन्नलाई यो किवीले ठुलो एउटा कोसेलीमा साबित भएको छ।
नाम चाहिँ
किवी फल स्याउ सुन्तला जस्तो यत्तिकै बोटबाट टिप्नासाथ खान मिल्दैन। यसको फल बोटमा छिप्पिएपछि टिपेर खाइन्छ र फल छाम्दा गिलो भएपछि खानको लागि तयार हुन्छ। चक्कुको सहायताले पातलो बोक्रा हटाएर भित्रको सबै भाग सलादको रूपमा वा यत्तिकै खान सकिन्छ।
यो फलको राम्रो र ठुलो दाना ग्रेडिङ गरेर बिक्री गर्ने र साना र बिक्रीको लागि अयोग्य फलबाट जुस, जाम, वाइन जस्ता बहुमूल्य परिकार प्रशोधन गरी व्यवसाय सञ्चालन गर्न सकिन्छ। यसमा भिटामिन सी तथा अन्य खनिज पदार्थ धेरै भएकाले स्वास्थ्यको लागि बहुउपयोगी हुन्छ। पोषण सुधारको साथै पेट सम्बन्धी रोगहरू निमोनिया, दम, रक्तचाप, कोलेस्ट्रोल, मधुमेह जस्ता धेरै थरीका रोगहरूमा समेत उपयोगी भएकाले यो फलको महत्त्व धेरै भएको छ।
किवी हजुर, अब हजुरले भन्दाखेरि अब प्रायःले भन्दा किङ अफ the fruits भन्छ। मेन भने किवीको हजुरको टेस्ट त भइहाल्यो, युनिक फ्लेभर, अर्को चाहिँ नि एकदमै हेल्पफुल इन हेल्थ। डायबेटिक पेसेन्टलाई पनि एकदम राम्रो, प्रेसर पेसेन्टलाई राम्रो, ओमेगा क्यान्सर सबैको लागि एकदमै राम्रो, हेल्थ वाइज एकदमै राम्रो। इभन हजुरको स्विटनेस, यसको फ्लेभर स्याउ अरूको भन्दा गुलियो हुँदा पनि डायबेटिक पेसेन्टको लागि एकदमै राम्रो, हेल्थ वाइज राम्रो, हजुरको न्युट्रिसनल भ्यालु एकदमै गुड, प्लस यसको प्रिजर्भेसन राम्रो, लगाएर कुहेर उ भन्ने छैन, गएर स्टोर गरेर बिस्तारै खान पनि मिल्यो। सबै कारणले गर्दाखेरि चाहिँ प्लस हेल्थ बेनिफिट, टेस्ट, प्रायः सबै गर्दा चाहिँ किङ अफ the fruits.
यो फल ज्यादै पोसिलो हुन्छ, धेरै फल्छ, उत्पादन प्रविधि सजिलो छ, बजारमुखी छ, आम्दानी धेरै हुन्छ, कृषि पर्यटन बढाउँछ, लामो समयसम्म भण्डारण गरेर राख्न सकिन्छ, रोजगारीको अवसर बढाउँछ। यो निर्यातजन्य फल हो, यो दिगो विकासको प्रविधि हो, राष्ट्रिय अर्थतन्त्रमा ठुलो टेवा दिन्छ। यसको विकास नहुनुमा मुख्य रूपले नयाँ प्रविधिको जानकारीमा कमी हो। सम्बन्धित निकाय, नीति निर्माता, निर्णयकर्ताहरूमा जानकारीको कमी, व्यवस्थित रूपमा सहभागितात्मक तवरले विकास प्रक्रिया अगाडि बढाउने सोच र प्रतिबद्धताको कमीले गर्दा नेपालमा सबै खाले विकास कार्यमा पछाडि परेको छ। नेपालको पूर्वमा रहेको भुटान सरकारले र पश्चिम क्षेत्रमा रहेको हिमाचल प्रदेशमा भारत सरकारले कृषकहरूलाई आकर्षक अनुदानका साथै किवी फल खेतीमा निकै प्रगति गरिसकेको छ। हामी नेपाली थुप्रै सम्भावना हुँदाहुँदै पनि भर्खर सुरुवातको अवस्थामा रहेका छौँ।
हामीलाई सुरुमा चाहिँ अब यो परम्परागत कृषि प्रणालीमा धेरै उत्पादन नदिने, जग्गा बाँझो राख्नुपर्ने अवस्था, साह्रै दुःख गरिरहनु पर्ने हुँदा अन्य आधुनिक कृषि खेती गरौँ भनेर सोचिरहेको थियौँ। त्यही क्रममा हाम्रो एकजना दिनेश सर, हाम्रो यो जुन किवी फर्मको अध्यक्ष हुनुहुन्छ उहाँ अहिले, उहाँ पनि त्यही सोचमा यहाँ आइपुग्नुभयो। अनि अब आधुनिक कृषि गर्नु सुरु गरौँ भनेर भन्नुभयो। अनि हामीलाई सुरुमा त हामीलाई थाहा थिएन कृषि फर्म भनेर, यो किवी भनेर। अनि उहाँले चाहिँ किवी खेती गरौँ ल, हजुरहरूसँग जग्गा रहेछ, मसँग ऊ छ भनेर भन्नुभयो। अनि हामीले सामूहिक रूपमा कृषि त्यति बेलैदेखि ल गर्ने भनेर यो किवी खेती सुरु गऱ्यौँ। हाम्रो यहाँ चाहिँ यही फर्ममा, यही भोटेचौरमा चाहिँ 40 रोपनी छ। हाम्रो अर्को फर्म पनि छ हैबुङ, यही मेलम्ची उसको 4 नम्बर वडामा, 3 नम्बर वडामा, त्यहाँ चाहिँ लगभग लगभग 200 रोपनी जग्गामा 3500 बोट छ। बजारमा माग, हामीले माग अनुसार यो पुर्याउन सकिरहेको छैनौँ, राम्रै भइरहेछ त्यो पनि। तर हामीलाई चाहिँ यो सिजनमै भन्दा पनि अफ सिजनमा गर्न पाएदेखि अझै फाइदा हुन्थ्यो भन्ने लागिरहेछ। अफ सिजनमा सिजन चाहिँ मङ्सिर पुस हो, कार्तिकको अन्तिमतिर टिपिन्छ।
यो सिजन भने कहिले यसको
दुई थरी छ फेरि हाम्रो यो किवी पनि, एउटा रेड किवी, एउटा ग्रिन किवी भनेर।
ब्राउन।
अनि ग्रिन चाहिँ कार्तिकको अन्तिमतिर टिपिन्छ, रेड चाहिँ उसमा असोजमै टिपिन्छ।
नेपालमा किवी फलको उत्पादन ज्यादै नगण्य भएकाले यसको प्रचार प्रसार भएको छैन। सर्वसाधारण उपभोक्तालाई यसबारेमा कमै मात्र थाहा छ। नेपालमा ठुला सुपर मार्केटमा विदेशबाट ल्याएर ठुला होटलहरू तथा विदेशीहरूलाई उपलब्ध गराइरहेको छ। हाल प्रति केजी यसको बजार मूल्य सरदर 600 सम्म बिक्री भइरहेको छ। केही फार्महरूले ग्रेडिङ गरी प्रति केजी 200 देखि 400 सम्म बिक्री गरेको पाइन्छ। यति महँगोमा सर्वसाधारण नेपालीले किनेर खान सक्दैनन्। तसर्थ यसको उत्पादन वृद्धि गरी आपूर्ति बढाउने र सुपथ मूल्यमा सर्वसाधारणलाई बजारमा सहज रूपमा उपलब्ध गराई उपभोग गराउनु पर्दछ। किवी खेती सुरु गर्ने कृषकहरूले बजारमा जति मूल्यमा बिक्री हुन्छ त्यहीमा बिक्री गर्ने उद्देश्यका साथ उत्पादन गर्नुपर्दछ।
यो
किवी फार्म चाहिँ भोटेचौरबाट सुरु भएको हो। अनि भोटेचौरमा चाहिँ अहिलेसम्म केही नभए पनि 200 रोपनी बराबरमा चाहिँ विस्तार भइसकेको छ। र यो चाहिँ हयपुङ चाहिँ 2070 सालबाट सुरु भएको हो। र यहाँ चाहिँ 300देखि माथि लगभग 400 रोपनीको क्षेत्रफलमा चाहिँ यो विस्तार भइसकेको छ र यसलाई वर्षैपछि विस्तार गर्ने योजना रहेको छ। र यसलाई बजारीकरणको लागि चाहिँ अहिले पहिलो प्राथमिकता चाहिँ हामीले नेपाललाई नै राखेका छौँ। यदि त्यो सम्भावना भएन भनेदेखि यो वर्षबाट चाहिँ किवीलाई एक्सपोर्ट गर्नुपर्छ भनेर न्युजिल्यान्डको ग्रुप पनि हामीसँग सम्पर्कमा आइसक्नु भएको छ। यदि त्यो पनि सम्भावना रहेनछ भने चाहिँ हामीले यसलाई बाई प्रोडक्टको रूपमा जाम, वाइन, किवी जुस बनाउँदै लिएर जाने योजना बनाएर अगाडि बढिरहेका छौँ। र यसलाई हाम्रो प्रोडक्सनले मात्र पर्याप्त नहुने भएको भएर वर्षेनी यसलाई 200, 400, 500, 1000 बिरुवाका दरले विस्तार गर्ने कार्यक्रम चाहिँ निरन्तर भइरहेको छ र यो चाहिँ प्रत्येक वर्ष भइ नै रहनेछ।
कति पटक हुन्छ?
यो अहिलेसम्मको हालको प्रोडक्सन चाहिँ जस्तै 6000 बिरुवा जति अहिले हामीसँग छ। त्यसले फुल फेजमा प्रोडक्सन गऱ्यो भने चाहिँ पर प्लान्ट चाहिँ 50 केजी चाहिँ 5 देखि 6 वर्षको बिचमा चाहिँ यसले उत्पादन दिन्छ।
कति लगानी गर्नुहुन्छ?
अहिलेसम्म भोटेचौरमा र हयपुङमा गरेर र अन्य शाखा क्षेत्रहरूमा पनि विस्तार गरेको लगानी हेर्ने हो भने चाहिँ 4 करोडभन्दा माथिको लगानी भइसकेको छ किवी फार्मको लागि यो क्षेत्रमा।
नेपालमा बजारको सम्भावना कस्तो छ किवीको?
नेपालमा बजारको सम्भावना नभएको चाहिँ होइन, तर मानिसहरूले किवी भनेर के हो भनेर बुझाउन चाहिँ धेरै गाह्रो छ। किनभने किवी भन्ने कुरै नेपालको मानिसलाई धेरै थाहै छैन।
अनि तपाईँहरूले यस्तो चुनौतीपूर्ण व्यवसाय सुरु गर्नुभएको छ किन?
यसको चाहिँ के छ भने दीर्घकालीन रूपमा यसले चाहिँ सर्वसाधारणदेखि लिएर प्रत्येक मानिससँग जोडिएको स्वास्थ्यको कुरासँग जोडिएको फल भएको भएर यसलाई चाहिँ चुनौती रूपमा भए पनि अगाडि यो चाहिँ स्वास्थ्यसँग चाहिँ एकदम एकदम हेल्पफुल फ्रुटको रूपमा यसलाई लिइन्छ।
के स्वास्थ्यसँग के जोडिया छ? जस्तै
यो चाहिँ फलफुलको राजा नै मानिन्छ। प्रत्येक डिजिजसँग लड्न सक्ने क्षमता यस फ्रुटमा रहेको छ।
के के पाइन्छ, केही अध्ययन गर्नुभएको छ तपाईँहरूले?
हल्का अध्ययन गरेको छु। यसमा विशेष गरी फोलिक एसिड भन्ने चाहिँ एकदम म्याक्सिमम् पाइन्छ।
त्यसले के काम गर्छ?
फोलिक एसिडले चाहिँ तपाईँको गर्भवती महिलाहरूलाई चाहिँ विशेष गरी सहायता गर्छ ब्लड बढाउनको निमित्त र यो मुटुसँग लड्ने रोगसँग लड्न सक्ने क्षमताहरू भएको कुराहरू अनि रुगाखोकी मर्की यस्तो ज्वरो आउने कुराहरूसँग पनि लड्न सक्ने क्षमतावान फ्रुटको रूपमा लिइन्छ यसलाई।
तपाईँहरूकै यो कसरी समूहमा के कसरी यसलाई सङ्गठन कसरी बनाएर यसलाई अहिले सञ्चालन गरिरहनु भएको छ, यसको सुरक्षादेखि लिएर?
यसको चाहिँ सबै कुराको ओभरअल चाहिँ म आफैले हेर्छु। मेरो नाम चाहिँ दिनेश कुमार सिग्देल हो र मैले यो क्षेत्रमा आएर यहाँको क्षेत्र र गाउँसँगै सम्पूर्ण गाउँवासीलाई नै एउटा नयाँ नमुना होस् र यो निर्वाहमुखी खेतीबाट आधुनिक खेतीतर्फ उन्मुख होस् भन्ने उद्देश्यले सुरु गरेको हो। अहिले चाहिँ 40 जनाको समूह बनाएर यसलाई अगाडि बढाएको छ।
यसको सम्भावना त तपाईँले भनि नै हाल्नुभयो, उपयोगिता पनि भन्नुभयो।
हजुर,
यसका अप्ठ्याराहरू के के आउँदो रहेछन्, अप्ठ्याराहरू कस्तो हुँदो रहेछ, यसमा लाग्ने रोगहरू, त्यसको व्यवस्थापन कसरी के गर्नुभएको छ?
यसका चुनौतीहरू चाहिँ कस्ता छन् भने जस्तै रोगको विषयमा कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म त्यस्तो खासै हामीले सम्हाल्न नसक्ने खालको रोग चाहिँ केही पनि देखा परेको छैन।
भयो भने के के हुन्छ,
भयो भने चाहिँ डढुवा लाग्ने र पात खाने रोगहरू लाग्न सक्छ, तर त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ जस्तो लाग्छ मलाई, किनभने हामीले प्र्याक्टिस गरिसकेका छौँ त्यसलाई।
जस्तै कसरी गर्नुहुन्छ?
जस्तै यहीँका झारपातहरू कलेक्सन गरेर त्यसको रस र गौतमा मिसाएर छर्केर हामीले त्यसलाई उपयोग गरिरहेका छौँ।
यहाँ अनि कति रोजगारी सोजगारी कति?
रोजगारी चाहिँ कति छ?
रोजगारी चाहिँ अहिले यहाँ यो बगानलाई हेर्नलाई चाहिँ म लगायत 4 जनाले एकदम फुल्ली हेर्छौँ यसमा। र वर्षभरिको यदि हामीले आँकडा राख्ने हो भने चाहिँ 1000 जना जति मान्छे हामीहरू झन्डै यसमा खपत हुन्छ पार्ट टाइम गरेर।
रोप्दाखेरि चाहिँ बढी हुनुपर्छ है।
होइन, जस्तै यसलाई कटिङ गर्ने बेलामा, टिप्ने बेलामा, मल हाल्ने बेलामा चाहिँ हामीले मान्छे एकदम म्याक्सिमम् हायर गर्नुपर्ने हुन्छ।
किवी फल खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू। के तपाईँको किवी खेती गर्ने ठाउँ उपयुक्त हावापानीमा पर्दछ? 1000 देखि 4000 फिटदेखि माथिको उचाइ चाहिन्छ। के तपाईँको किवी खेती गर्ने ठाउँमा सिँचाइ सुविधा छ? यसको जरा गहिरो जाँदैन, तसर्थ समय समयमा सिँचाइ गर्नुपर्दछ। के तपाईँको किवी खेती गर्ने ठाउँमा निकासीको सुविधा छ? वर्षामा धेरै पानी परेको समयमा पानी जम्न दिनु हुँदैन। के तपाईँले किवी खेती सफल भएको ठाउँको अनुभव लिनुभएको छ? व्यावसायिक खेती सुरु गर्नु पूर्व विस्तृत जानकारीको लागि विज्ञ एवं बागवानी फार्ममा सम्पर्क राख्नुपर्दछ। किवी खेती गर्ने ठाउँमा आवश्यक मलखादको व्यवस्थापन गर्नुपर्दछ। माटोको अवस्था हेरी मलको राम्रो व्यवस्थापन मिलाउनु पर्दछ। किवीलाई आवश्यक पर्ने सपोर्ट सुविधा र काँटछाँट मिलाउन सक्नुपर्दछ। यसको लहरा छिटो बढ्ने स्वभावको हुन्छ, तसर्थ सपोर्टको लागि र काँटछाँट मिलाउनु पर्दछ। किवी खेती गर्ने ठाउँमा ठुलो असिना पर्नु हुँदैन। फलफुलको राजा मानिने सर्वगुणी र लाभकारी किवी एक पोषकयुक्त फल हो। विशेष गरेर बालबालिका र सुत्केरी महिलालाई पोषणका लागि खुवाइने यस फलको आकर्षण बढ्दै गएपछि विभिन्न जिल्लामा यसको विस्तार हुँदै गएको छ। च्याउ जत्तिकै लाभदायी मानिने किवी फल पहाडी भेगमा सजिलै उत्पादन गर्न सकिने र अन्य फलफुलको तुलनामा यो बढी नै लाभदायक छ। धेरै प्रकारका फलफुलको गुण एउटै किवीमा पाइने भएका कारणले पनि फलफुल उपभोक्ताहरूको आकर्षण किवी फलतर्फ तानिएको छ। पहाडी जमिनमा सहजै उत्पादन गर्न सकिने किवी फलको उच्च माग र महत्त्वका कारण यो फलबाट किसानले राम्रो फाइदा लिन सक्छन्। पहाडी भेगमा सिँचाइको सुविधा भएको सरदर 1200 मिटरदेखि 2400 मिटरसम्म यसको व्यावसायिक उत्पादन लिन सकिन्छ। प्रशस्त प्राङ्गारिक पदार्थ भएको बलौटे दुमोट माटोमा 5.5 देखि 6.6 सम्म अम्लीयपन भएमा किवी सजिलै लगाउन सकिन्छ। विशेष गरी किवीका बिरुवा पुसबाट माघ महिनाभित्रमा लगाउनु पर्दछ। यसका लागि बिरुवाको दूरी, रोप्नका लागि खाडल र सिँचाइमा ध्यान पुर्याउनु पर्दछ। बिरुवा लगाएपछि असार महिनासम्म जमिनलाई सुक्खा राख्न र पानी जम्न पनि दिनु हुँदैन। त्यसैगरी किवी रोपेपछि हिउँदमा एक पटक र वर्षायाममा दुई पटक गोडमेल तथा छाँटकाँट गर्नुपर्दछ। किवी फल लागेको सरदर 220 दिनमा टिप्न सकिन्छ। यो फल असोज महिनादेखि खान सकिने भए तापनि हातले छाम्दा नरम भएको फल टिप्नको लागि उपयुक्त मानिन्छ। तर किवी ठाउँ अनुसार फरक फरक समयमा टिप्न सकिन्छ। नेपालमा किवी व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिन्छ। यसलाई तत्काल बिक्री वा स्टोर गरेर पनि राख्न सकिने सम्भावना छ। किवीबाट राम्रो फाइदा लिन किसानले गुणस्तरीय बिरुवा भरपर्दो र विश्वसनीय नर्सरीबाट लिनुपर्दछ। उपयुक्त विधि र प्रविधिबाट तयार गरिएको बिरुवाबाट अन्यको भन्दा राम्रो फाइदा लिन सकिन्छ। हामीले भर्खरै प्रस्तुत गर्यौं सिन्धुपाल्चोकका किवी खेती गर्ने किसानसँग कुराकानी गरेर तयार पारेको यो रिपोर्ट। नेपाली किसानको आय आर्जन वृद्धि हुने र विदेशमा समेत माग बढी भएको किवी खेतीको लागि सरकारले समेत ध्यान दिन जरुरी छ। कार्यक्रम कृषि डबली तपाईलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। यसको लागि तपाई हामीलाई krishidabali@gmail.com मा इमेल गरेर अथवा 9841 29 82 49 मा फोन गरेर सुझाव, सल्लाह र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। साथै यो कार्यक्रम हाम्रो युट्युब च्यानल कृषि डबली लगन गरेर हेर्न पनि सक्नुहुन्छ। अर्को साता कृषिमा भित्रेका विभिन्न आधुनिक औजार, खेती तथा पशुपालनमा प्रयोग हुने आधुनिक प्रविधिदेखि कृषि सहकारीका बारेमा नीतिगत सवाललाई समेटेर तयार पारिएको कार्यक्रम कृषि डबली लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम कृषि डबलीबाट म निमेश अधिकारीसँगै कृषि डबलीको सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।